देखिराख्नु भएको छ यो संस्कृति पार्कको फाउन्टेन। हेर्नुहोस्, लभ चिन्हमा यस्तो पानी यस्तो दामी बनाइराख्नु भएको छ है। देखिराख्नु भएको छ, कस्तो लाग्छ हजुरहरू कमेन्ट गर्नु होला। आज पनि संस्कृति पार्क आराधनामा यत्तिका भिड रहेको छ, देखिराख्नु भएको छ। र हाम्रा युकेबाट आउनुभएका छ्यामाहरूसँग कुरा गर्दैछु र हजुरहरू समक्ष आउँछु। छ्यामाहरू फर्किरहनु भएको छ र हजुरहरूलाई उहाँहरूसँग कुरा गरेर उहाँहरूको धारणा लेख्नेछु। हस् हुन्छ, हस् हस् हुन्छ, हस् हस् हुन्छ।
त्यो पूर्णाले माथि लगाइदिन्छु।
नमस्कार दाजु। नमस्कार, नमस्कार क्षमा, नमस्कार आन्टी। कुन ठाउँबाट आउनुभयो हजुरहरू?
म चाहिँ यहाँ त धेरै गाउँको ठाउँको छौँ।
हजुर
यहाँहरू मेरो दिदी माइली, साइली, म भाइ होइन।
हजुर हजुर। उहाँहरू चाहिँ कुन ठाउँबाट आउनुभयो?
उहाँहरू अहिले तेह्रथुमबाट यहाँ माइली दिदी धरानमा, साइली दिदी उर्लाबारी मोरङ,
हजुर हजुर हजुर।
बसोबासै।
बसोबास चाहिँ त्यहाँ, तर युकेबाट आउनुभयो होइन?
अँ
अब
हाल चाहिँ युके।
हाल चाहिँ युके
लुगामै फेऱ्यो नि,
ए
बसाइ, उहाँको चाहिँ रैथाने धरानमै हो।
लुगामै
ए उहाँ आमा चाहिँ युकेबाट आउनुभएको।
हजुर हजुर।
अँ
अनि
जस्तै तपाईँहरूले यो पार्क चाहिँ तिनटै पार्क घुमिसक्नुभयो?
दुईवटा होला लगभग कि त्यहाँ एउटा 15मा, एउटा तिनटै हो।
ए
ए तिनटै हजुर।
तिनटै हो। कस्तो लाग्यो त यो तिनवटा पार्क घुमिरहँदाखेरि तपाईँहरूलाई?
धेरै राम्रो, मलाई चाहिँ
यो अब पहिला हामी भारी यहाँ ढाकर बोकी हिँडेको देख्दा र यहाँ म पहिला एकचोटि तपाईँको आजभन्दा 35 वर्ष अगाडि होला लगभग म यता सर्भिस गर्थेँ, त्यो बेलामा आएको थिएँ।
हजुर हजुर
त्यतिखेर त अब यहाँ त केही छँदै थिएन यस्तो होइन।
हजुर हजुर
अहिले त अब यो त माने 90% परिवर्तन होइन
विशाल भयो।
हजुर हजुर।
धेरै राम्रो,
चाहिँ धेरै राम्रो
धेरै राम्रो।
धन्यवाद,
भएको।
अनि तपाईँलाई अब यति राम्रो पार्क बनाउनु भएको छ र एकै शब्दमा भन्नुपर्दाखेरि मेयर हर्क साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ?
माने मेयर साम्पाङज्यूलाई चाहिँ म अब सबभन्दा पहिला त
धन्यवाद,
धेरै धेरै।
मुरी मुरी धन्यवाद होइन
धेरै धेरै धन्यवाद दिन्छु।
हजुर हजुर
उहाँलाई, किनभने यहाँ अब 35औँ डेमोक्रेट प्रजातन्त्र आएको, गणतन्त्र लोकतन्त्र आएको पनि होइन 35औँ वर्ष हुँदाखेरि पनि यस्तो
अँ
हजुर हजुर
खालको मेयर होइन, नयाँ चमत्कार गरेर देखाउने मेयर चाहिँ देखा परेको थिएन।
हजुर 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 हजुर
त्यसो भएको हुनाले उहाँले चाहिँ अब नयाँ स्टेप, यो चाहिँ एउटा नयाँ संरचना होइन, भौतिक संरचना, एउटा प्राकृतिक कुरालाई चाहिँ अझै यसमा चाहिँ सुनमा सुगन्ध थपे जस्तो।
एकदम। हजुर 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 हजुर
र अब यत्रो मान्छेहरू होइन चाहिँ हामी एउटा पहिला घुमेको डुलेको भए पनि हामी फेरि उहाँको नामले र उहाँको कामले गर्दाखेरि हामी फेरि आउनु पर्यो।
हजुर हजुर
र अब अझै कति छन् होइन पर्यटनहरू यस्तो आउने।
हजुर हजुर
त्यसो भएको हुनाले धरानको एउटा सुन्दर एउटा के भन्ने
हजुर
विशाल विशाल
यसलाई चाहिँ नगरी बनाउने कुरामा उहाँको ठुलो योगदान भएको चाहिँ हामीले महसुस गरेका छौँ।
हजुर अँ
हुनाले
किनभने योभन्दा अगाडि अगाडि धेरै किसिमका मेयरहरू आए, विभिन्न पार्टीका आए होइन, तर उहाँलाई चाहिँ यो मुटुदेखि नै आत्मादेखि नै माया लागेको र आकर्षक धरान बनाउने कुरामा उहाँको अझै योजना छ जस्तो लाग्छ।
अँ हजुर हजुर हजुर
र त्यस्तो अझै पनि उहाँले होइन
हजुर अँ
गर्छ पनि, गर्नु पनि सक्छ।
हजुर जितेर फेरि पनि माने चाहिँ नि योभन्दा
गरोस्।
गरोस्।
अरू अरू ठाउँहरू होइन राम्रो गरेको देख्न पाऊँ।
हजुर। तपाईँले अहिलेसम्म मेयर हर्क साम्पाङलाई प्रत्यक्ष रूपमा भेट्नु भएको छ कि छैन?
हजुर, प्रत्यक्ष त हाम्रो भेटघाट छैन, तर युट्युबमा र यो अब
छैन।
ए हजुर
फेसबुकहरूमा धेरै देखियो होइन उहाँको चाहिँ प्रशंसाका
मोबाइलमा।
हजुर हजुर
कुराहरूदेखि लिएर काम गर्दै गरेकोहरू आदि इत्यादि होइन, मैले त धेरै हेरेँ।
हजुर। अनि हजुरको एउटा सल्लाह सुझाव आउँदो दिनहरूमा मेयर हर्क साम्पाङज्यूलाई के सल्लाह सुझाव दिनुहुन्छ कि?
अब
अब
उसले के माग गर्छ त्यो अब
त्यो चाहिँ पुरा होस्, राम्रो होस्।
राम्रो होस्, आशीर्वाद दिन्छौँ।
हामीले चाहिँ
उहाँ चाहिँ अब पछि गएर अब मेयरमा मात्रै सीमित नरहेर होइन अब राजनीतिक हिसाबले संसददेखि लिएर होइन चाहिँ राष्ट्रको एउटा प्रमुख जिम्मेवारीमा पनि पुग्न सफल रहोस् भन्ने चाहिँ हामी कामनासहित होइन
हजुर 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 हजुर
अझै मन्त्री होस्
शुभकामना दिन चाहन्छौँ। र उहाँको यस्तो किसिमको प्रगति
पदमा।
हजुर
राष्ट्रलाई नै एउटा चमत्कारी देखाएर एउटा विदेशमा जस्तो अब जापान जस्तो होइन राष्ट्र, देशको कोरिया जस्तो होइन चाहिँ राष्ट्र बन्न सफल होस्, त्यस्तो खालको
हजुर हजुर हजुर
होस्,
चाहिँ उहाँको त्यस्तो जिम्मेवारीमा पुग्न सफल रहोस् भन्ने
हस्,
हाम्रो ध्यान चाहिँ त्यही
सफल
कामना।
छ।
सफल होस्, राम्रो होस्।
हुन्छ हुन्छ, धन्यवाद। अनि यता हाम्रो छ्यामालाई चाहिँ के सोध्न चाहन्छु भने तपाईँ यता हङकङ कि युकेबाट आउनुभयो?
म युकेबाट आउँदै गरेको एक महिना भयो।
हजुर। अनि हजुर, मेयर हर्क साम्पाङको भिडियोहरू युकेतिर पनि हेर्नुहुन्छ कि?
हेर्छ अरे, बेसरी
बेसरी बेसरी बेसरी
धेरै चर्चा।
हेर्छ।
ए मोबाइलमा।
ए, कतिको चर्चा छ युकेतिर चाहिँ मेयर हर्क साम्पाङको?
अब त्यहाँ चाहिँ बेसरी देख्नु पाइयो, यहाँ आउँदा पो देख्नु पाइएन त, के गर्नु होइन?
हजुर। हो, एकदम।
यहाँ लागि पऱ्यो त्यति टाढो अब देख्नु पाइन्छ कि भनेर आएको छैन, तर फोन चाहिँ गरिएन, अलिक गलत पनि भयो है।
हजुर, टाढाबाट हेर्न भनेर आउनुभयो। हो, हजुर, हो हो। अनि
अब उताबाट बेसरी म देख्छु उसमा।
हजुर हजुर, यो पार्क पनि तपाईँले उता विदेशबाट पनि हेर्नुहुन्थ्यो कि?
हुन्छ अरे,
हजुर
विदेशमा पनि यो पार्कको भिडियोहरू हेर्नुभयो?
बेसरी बेसरी पाखहरू
जस्तै अब भिडियोमा हेरेको र यहाँ प्रत्यक्षमा आउँदाखेरि कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, राम्रो राम्रो राम्रो।
राम्रो लाग्यो। यसरी त्यो बोक्दै गरेको पनि देख्यो।
हजुर हजुर। ए
अनि विश्वमा उहाँले एउटा
हजुर
अझै
चमत्कारिक काम गर्नुभएको छ अब होइन।
हजुर हजुर हजुर
राम्रो लाग्यो, अझै राम्रो गर्दै लैजाओस्, हाँकेको ताकेको
हजुर
पुगोस्,
पुगोस्। अझै मन्त्री भयो भने अझै के के गर्नु पर्छ होला,
हजुर हजुर।
रोग नलागोस्, आयु राम्रो होस्,
हुनु परोस्, हुनु परोस्, आयु राम्रो होस्।
राम्रो आशीर्वाद दिन्छु
हस्,
सहायता सहयोग युकेले पनि दिनु सक्छ,
प्रधानमन्त्री नै
हजुर
अब हङकङ यहीँ नेपालले पनि दिनु सक्छ होइन
भयो भने झन् राम्रो,
हजुर।
र?
राष्ट्रको एउटा प्रमुख अङ्गमा पुग्नुभयो भने।
सबैले,
राम्रो लाग्यो, राम्रो।
हस्, धेरै धेरै धन्यवाद समयको लागि तपाईँहरूलाई। अनि साथै अन्तिममा जाँदा जाँदा हाम्रा दर्शकवृन्द तथा श्रोतावृन्दहरू समक्ष के भन्न चाहनुहुन्छ?
हजुर के
जस्तै यहाँ हाम्रो सत्य बोली तितो खबर हेरिरहनु हुने आम दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ भनेको?
सबै सब
ए अब उहाँहरूलाई चाहिँ म के भन्छु भने यसरी नै नेताहरू हुन् भने नेताहरू कुनै किसिमको होइन सामाजिक कार्यकर्ताहरू अभियन्ताहरू हुनुहुन्छ भने यसरी नै उहाँहरूबाट सिकेर होइन चाहिँ
हजुर हजुर।
राम्रो होस्,
सबै अगाडि बढौँ र उहाँले गरेको कदम चालेकोमा सहयोग पुर्याउँ होइन, मानसिक भौतिक शारीरिक रूपले जे सकिन्छ होइन, आर्थिक जे जे हिसाबले सकिन्छ त्यही त्यही हिसाबले चाहिँ उहाँलाई सपोर्ट गरौँ, सहयोग गरौँ र अरूले पनि सिकेर अरूले पनि आफ्नो आफ्नो ठाउँमा यसरी गरौँ भन्न चाहन्छु।
हो, हजुर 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 हजुर। हो, एकदम।
गर्दै लैजाओस्।
हस्, हुन्छ। धेरै हजुरहरूको एकचोटि सर र परिचय गरिदिनुहोस् न।
मेरो चाहिँ लालकुमार वनम लिम्बू, घर ताप्लेजुङ, मैयाखोला गाउँपालिका वार्ड नम्बर 2 हो।
हजुर हजुर। ए हजुरको?
मेरो चाहिँ टङ्कमाया लिम्बू वनेम,
हजुर।
पहिला बस्नु चाहिँ उल्लाबारी, अहिले युकेमा गएर उतै बस्दै गरेको।
ए, यता हाम्रो आमाको शुभ नाम?
दिलमाया।
पहिला तेर्थुम
दिल
ए उको चङमा।
ए हस्, हुन्छ, धन्यवाद समयको लागि।
हवस् ल, धन्यवाद।
हस्, हुन्छ।
ल।
चाहिँ उद्घाटन बाँकी छ, यसरी बनाइसक्नु भएको छ, देखिराख्नु भएको छ है। यसरी बनिसकेको छ र पाइप बोकिरहेको र श्रम गरेका त्योहरू पनि बनिसकेको छ। अब यसलाई चाहिँ अब त्यो हुन बाँकी छ है।